दर्शकवृन्द नमस्कार, हामी काठमाडौँ महानगरपालिकाको बारेमा एउटा समाचार लिएर उपस्थित भएका छौँ। काठमाडौँ महानगरपालिकाले ठेला गाडा लिएर गएको र सधैँ फुटपाथमा व्यवसाय गरिरहेका ती फुटपाथ व्यवसायीहरूको गुनासो नसुनेको भनेर यीबाट ध्यानाकर्षणका लागि उनी महानगरपालिकाको अगाडि बसेका थिए। उनको माग सम्बोधन भएको छ, अर्थात् सडक व्यवसायीहरूको माग सम्बोधन भएको छ। यस विषयमा आज उनीहरूले र्याली निकालेका छन् महानगरपालिकालाई धन्यवाद दिँदै। यस विषयमा आज हामी चर्चा गर्दैछौँ। सडक व्यवसायहरूको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका तयार भएपछि आइतबार काठमाडौँमा धन्यवाद र्यालीको आयोजना गरिएको छ। सडक व्यवसायीहरूले रत्नपार्कदेखि काठमाडौँ महानगरपालिकाको कार्यालयसम्म प्लेकार्ड बोकेर र्याली गरेका थिए। सडक व्यवसायीसँग अभियन्ता यी पनि रहेका थिए। यिकै पहलमा काठमाडौँ महानगरपालिका सडक व्यवसायहरूको व्यवस्थापन गर्न तयार बनेको हो। साना सडक व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्न माग गर्दै उभिएर धरनामा रहेका अभियन्ता यी र काठमाडौँ महानगरपालिकाबीच 4 बुँदे सहमति भएको थियो। सहमतिमा फुटपाथ सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत भएका सामग्रीहरू महानगरपालिकाले सम्बन्धित धनीलाई फिर्ता दिने उल्लेख छ। यस्तै महानगरपालिकाले अनौपचारिक क्षेत्र मार्फत हुने व्यापारलाई व्यवस्थित गर्न अध्ययन समिति बनाउने सहमति भएको छ। सहमतिमा महानगरपालिकाका तर्फबाट 3 जना, अभियन्ताका तर्फबाट 2 जना प्रतिनिधि र भौतिक तथा यातायात मन्त्रालयबाट 1 जना प्रतिनिधि रहने उल्लेख छ। समितिले 2 महिनाभित्र महानगरपालिकामा प्रतिवेदन पेश गर्नुपर्नेछ। त्यस्तै फुटपाथ र सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायहरूका लागि महानगरपालिकाभित्र कानुनले निषेध गरेका स्थान बाहेक उपयुक्त स्थानको पहिचान गर्न महानगरपालिकाले 1 हप्ताभित्र पहल गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ।